नमस्कार, हाम्रो युट्युब च्यानल साहित्यिक कोपिलामा यहाँलाई स्वागत छ।
आजको श्रृङ्खलादेखि आधुनिक नेपाली लघुकथा समूह र साहित्यिक कोपिलासँगको सहकार्यमा उत्कृष्ट मन छुने तीनवटा लघुकथा तपाईहरूमाझ प्रसारण गर्दैछौँ। आख्यानका विविध रूपमध्येको एक छोटो रूप लघुकथालाई मानिन्छ। त्यसैले महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको होला, कथा सानो झ्याल हो जहाँबाट संसार चिनाइन्छ भनेर। गोपाल सिंह नेपालीबाट सुरु भएको लघुकथा लेखनी आजको समयसम्म आइपुगेको छ। समाजमा घटेका घटना र परिघटनाहरूको दृश्यापन र जीवनका भोगाई तथा मनका अनुभूतिहरूलाई लघुकथाको माध्यमबाट प्रस्फुटन गरी समाजमा सकारात्मक सन्देश प्रवाह गर्नु नै लघुकथाको प्रमुख उद्देश्य हो। अबको यो क्रममा म लघुकथा वाचनतिरै लाग्छु। आजको यस रंगीन बसाइमा हामीलाई आधुनिक नेपाली लघुकथाबाट प्राप्त भएको पहिलो लघुकथा वाचन गर्छु म। अनौठो प्रगति रहेछ। यस लघुकथाका रचिता लघुकथाकार हुनुहुन्छ विश्वराज अधिकारी। यो लघुकथा उहाँद्वारा 2073 सालमा प्रकाशित अन्तिम निर्णय लघुकथा संग्रहबाट साभार गरिएको हो। पहिलो लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। त्यो गाउँको छेउमा चाक्लो, लामो र अति व्यस्त एउटा राजमार्ग थियो। त्यसैले त्यो गाउँका बासिन्दाहरूलाई यातायातको निकै सुविधा थियो। त्यस्तो राजमार्ग त्यो गाउँको छेउमा भए तापनि त्यो गाउँको आर्थिक विकास पनि भएको थिएन। गाउँलेहरूको बुझाइमा त्यो गाउँको विकास नभएकोमा त्यहाँका सबै बासिन्दाहरू निकै चकित थिए। एक दिन गाउँका सबै बुद्धिजीवीहरूले आफ्नो गाउँको विकास कसरी गर्न सकिन्छ भनी गम्भीर छलफल गरे अनि त्यो गाउँको विकास नहुनुको कारण पत्ता लगाए पनि। पत्ता लगाइएको कारण थियो, गाउँ राजमार्गको छेउमै भए तापनि त्यहाँ गाडीहरू नरोकिनु र व्यापार व्यवसाय त्यहाँ नफस्टाउनु। त्यो गाउँका सबै प्रभावशाली व्यक्तिहरूले त्यो गाउँमा गाडीहरू अनिवार्य रूपमा रोक्न लगाउने, गाडीहरूले त्यस्तो नगरे आन्दोलन गर्ने र यदि आन्दोलनको क्रममा हिंसाको प्रयोग गर्न परे पनि पछि नपर्ने निर्णय गरे। त्यो गाउँको त्यो व्यस्त राजमार्ग छेउमा बस पार्क बन्यो। गाडीहरू त्यो गाउँको त्यो बस पार्कमा रोकिन थाले। धेरै गाडीहरू रोकिएको कारणले गर्दा बस पार्कमा अपेक्षा गरिए भन्दा पनि बढी व्यापारिक चहल पहल हुन थाल्यो। त्यो गाउँ ज्यादै नै व्यस्त र अति नै मुनाफा हुने बजारमा परिणत भयो। तर अचम्म भयो, त्यो गाउँको बजारमा व्यापार गर्नेहरू जो बाहिरबाट आएका थिए तिनीहरूले लाखौं करोडौं रुपैयाँ कमाउन थाले। फेरि अर्को पनि अचम्म भयो, त्यो गाउँका सबै बासिन्दाहरू आफ्नो घर जग्गा बेचेर अर्को गाउँमा बसाइ सरे। अरू ठाउँबाट आएका व्यापारीहरूले त्यो गाउँका सबै बासिन्दाहरूको घर जग्गा ज्यादै बढी मूल्य दिएर खरिद गरिदिए। त्यो गाउँका बासिन्दाहरू धेरै पैसा पाएको हुनाले ज्यादै खुसी हुँदै अर्को नयाँ गाउँमा बसाइ सरे। तर नयाँ गाउँमा गएपछि भने त्यसरी बसाइ सर्नेहरू त्यो व्यस्त राजमार्गबाट धेरै नै टाढा हुन पुगेका थिए। त्यो नयाँ गाउँ त्यो व्यस्त राजमार्गदेखि धेरै नै टाढा थियो।
अबको दोस्रो चरणमा म वाचन गर्छु रूखको कथा। यस लघुकथाका रचयिता लघुकथाकार हुनुहुन्छ दिव्य गिरी। जंगलका रूख सबै उस्तै हुँदैनन्, तिनीहरू विभिन्न आकार प्रकारका हुन्छन्। कोही अष्टवक्र जस्ता, कोही धनुष जस्ता, कोही सिधा, यस्तै यस्तै। तिनै रूख मध्येको एउटा रूख अरूभन्दा सलक्क परेको र अग्लो पनि थियो। एक दिन ऊ निकै हाँस्यो। ऊ हाँसेको देखेर अरू रूखहरूले सोधे, किन त्यसरी हाँसेको? तिमीहरूको रूप रङ र अङ्ग देखेर मलाई हाँस्न मन लाग्यो। यति भन्दै ऊ फेरि पनि हाँस्यो। अरू रूखहरू ऊ हाँसेकोमा आश्चर्य मानिरहे। एउटा अलिक बुढो जो हेर्दैमा जीर्ण भइसकेको थियो, उसले गम्भीर भएर भन्यो, तिमी हाँस्नुको कारण मैले बुझेको छु। तिमी आफूलाई राम्रो र बलियो छु भन्ने घमण्ड नगर। घमण्ड गर्नु कदाचित राम्रो होइन। सोझो रूखले हाँस्दै भन्यो, हुन त तिम्रो जिन्दगी यिनै बाङ्गा टिङ्गा रूखसँग बसेर बित्यो। तिमीलाई जताततै धमिराले खाएर खोक्रो पनि पारिसक्यो। कुन दिन ठूलो आँधी आउँछ र तिमी ढल्छौ। मलाई हेर, म सोझो छु, राम्रो छु, अग्लो छु र बलियो पनि छु। यो जंगलमा म जति भाग्यमानी को होला र? बुढोले यति मात्र भन्यो, हेर्दै जाउँ पहिले को ढल्दो रहेछ। उनीहरू आपसमा एकले अर्कोलाई होच्याउँदै थिए। त्यतिकैमा दुई तीन जना मानिसहरू हातमा बन्चरो लिएर उनीहरूतिरै आएको देखे। ती तीनैजनाले चारैतिर आँखा घुमाएर रूखहरूलाई हेरे। एकजनाले साथीलाई भन्यो, खोजेको जस्तो सोझो रूख बल्ल भेटियो। यति भन्दै साथीहरूलाई भन्यो, खै बन्चरो मलाई दे। हामीलाई आधुनिक नेपाली लघुकथाबाट प्राप्त भएको आजको तेर्सो लघुकथा वाचन गर्छु म। लघुकथाकार राजेन्द्र शर्माज्यूद्वारा लेखिएको लघुकथा अशुभ। गौंथलीले आफ्नो पोइलाई औधी माया गर्थे। उसले पोइलाई मायाले कालु भनेर सम्बोधन गर्थे। तिनीहरूको सानो संसार थियो। झट्ट उठ, बिहान धेरै भइसक्यो। छिमेकी सबै गोडमेलमा गइसके। एका बिहानै गौंथली कराई, पर्ख है, म आउँदैछु। कालुले भित्रबाट डाको छाड्यो। कुटो कोदालो बोकेर दुवै खेततिर लागे। खेतमा बाली भन्दा बढी घाँस हलक्कै थियो। राम्ररी गोड है कालु, कतै बाली मासौला। बेला बेलामा गौंथलीले कालुलाई सजग बनाउँथे। गोड्दै गर्दा कालुले घाँससँगै बाली पनि उखेल्दै फ्याँकेको देखेर गौंथली सन्किँदै रिसाई, तिमीलाई काम गर्ने कति पनि ढङ्ग छैन, जे काम पनि बिगार मात्रै गर्छौ। यसरी बाली मासे के खाई वर्ष गुजार्नु? यी बाली उखेल्ने ती तिम्रा हातमा कोर सल्कियोस्, तिमी मरिहाल। एकाएक माहौल तात्यो। दुवै ठस्के। एक अर्कासँग नबोली दुवै घर लागे। साँझ घरमा चुलो बलेन, दुवै भोकै सुते। सधैँझैँ गौंथली बिहान सबेरै उठेर आँगन बढार्न र लितपोतमा लागि। उसको मनमा हिजो कालुसँग बोलेका अशुभ शब्द गुन्जायमान थिए। अब झट्ट उठ, तिम्रो लागि सबै ठिक्क पारिसके भन्दै गौंथलीले बाहिरबाट डाको हाली। भित्रबाट केही आवाज नआएपछि गौंथलीले फेरि डाको छाडी, मेरो कालु रिसाको हो र मसित? यसपटक पनि भित्रबाट आवाज नआएपछि गौंथलीको मनमा चिसो पस्यो। ऊ हतार हतार घरभित्र पसे। कालुलाई छोई शरीर चिसो थियो, शरीरमा प्राण थिएन। गौंथली भक्कानिएर रुन थाली। सानोमा आमाले भनेको सम्झी, हाम्रो मुखमा सरस्वतीको बास हुन्छ, अशुभ कुरो कहिल्यै पनि नबोल्नु है नानी। ऊ फेरि झन्झन ठूलो स्वरले आफूलाई सराप्दै रुन थाली। गौंथली, गौंथली, के भो मेरी प्यारी, उठ।
ल्याउ पानी खाउँ। यो आवाज गौथलीको कानमा बज्यो। झट्टपट्ट उठी, शरीर पसिनाले भिजेको थियो। सपनामा डराएकी गौथलीले कालुलाई चाप्प अङ्गालो हाली। श्रोता, आजको कार्यक्रममा हामीलाई आधुनिक नेपाली लघुकथा समूह र साहित्यिक कोपिलासँगको सहकार्यमा उत्कृष्ट मन छुने तीनवटा लघुकथा तपाईहरूबीच प्रस्तुत गरे। मेरो वाचनमा भएका मेरा कमी कमजोरीहरूलाई सुधार्ने मौका दिनुहोला। धन्यवाद।